लेखाशास्त्र भनेको के हो? यसलाई किन व्यवसायको भाषा भनिन्छ? लेखाशास्त्र एउटा यस्तो प्रक्रिया हो जसमा हामी व्यवसायमा हुने आर्थिक कारोबारहरू, फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई पहिचान गरी अर्थात् आइडेन्टिफाइङ गर्ने, रेकर्ड अर्थात् रेकर्डिङ गर्ने, वर्गीकरण अर्थात् क्लासिफाइङ गर्ने, सारांश तयार पार्ने अर्थात् समराइजिङ गर्ने र विश्लेषण अर्थात् एनालाइजिङ गर्ने काम गर्छौँ। यसको उद्देश्य भनेको व्यवसायको आर्थिक व्यवस्था र कार्यसम्पादन, फाइनेन्सियल पर्फर्मेन्स कस्तो छ भनी पत्ता लगाउन र विभिन्न सरोकारवालाहरूलाई जस्तै मालिक, लगानीकर्ता, सरकार, बैंक आदिका लागि निमित्त निर्णय लिन मद्दत पुर्याउने जानकारी उपलब्ध गराउनु हो। यसलाई व्यवसायको भाषा भनिन्छ किनभने जसरी हामी भाषा प्रयोग गरेर एक आपसमा कुरा गर्छौँ र जानकारी आदान प्रदान गर्ने गर्छौँ, त्यसरी नै अकाउन्ट्स व्यवसायको आर्थिक कारोबार बारे जानकारी दिन्छ र व्यवसायको नाफा नोक्सान, सम्पत्ति, दायित्व जस्ता कुराहरू अकाउन्ट्सको माध्यमबाट मात्र बुझ्न सकिन्छ। त्यसैले अकाउन्ट्स बुझ्न सकियो भनेदेखि मात्र व्यवसायको अवस्था बुझ्न सकिन्छ।